रवि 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 केटाकेटीलाई चक्लेट दिएपछि पनि हो, खानेकुरा दिएपछि पनि, नयाँ नाना लगाइदिए पछाडि पनि मामा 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 भनिरहेको भने नि हान्ने हो झापु भण्डारीको। यही हालत भयो, एमाले पेल्दै गयो, सङ्गठन बनाउनै पर्ने भयो, अस्तित्व चाहिने नै भयो भने नि कुनै दिन उनी मलाई पनि भेट्न आइपुग्छ। मनिषाले त मलाई फोन गरेकै छँदैछ। रवि लामिछानेलाई त्यो आनन्दले बस्न छोडेर कुच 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 भएको कति नत्र कहाँबाट बोल्छन्, कहाँबाट फलो हुन्छ?
तपाईँ त फलोवर हो नि, के देखेर फलो गरेको भनेको मैले?
मलाई फलोवर भने रविले जेलमा बसेर सङ्गठन गरे 32 लाखको सही, त्यो जेल नगएको भए 32 लाख सही हुन्थ्यो।
चीन भ्रमणको तयारी, चुच्चे रेलमा सर चढेर चीन जाँदै हुनुहुन्छ प्रधानमन्त्री
त्यो गर्नु पर्यो। कतिवटा कुरा हेर्नुहुन्छ तपाईँ, खड्गेले पेलेको त हो त नि, गर्नु पर्दैन संविधानले जे भन्यो त्यो चाहिने कुरो गर्नुपर्छ।
हो कि बोधराजजी भारतीय झन्डा मुनि बसेर तस्बिर खिच्ने अवस्थामा पुग्नुभयो।
उसको यो भोटे राजनीति भन्छ। घामट्नी कस्तो कुरो गरे यो तिनटाले ए बाबा स्वस्थानी पढ्दाखेरि पनि पहिला पुष्पाञ्जली लिएर मात्रै अनि अध्यायमा जाने हो।
त्यसैले हो त अहिले अदालत
अहिलेको खड्गप्रसाद गिरी भनेको यो देशको अवैधानिक प्रधानमन्त्री हो, यो केही पनि होइन,
भोटका लागि राजा बोकेको राजेन्द्र लिङ्गदेनले क्लियर छ।
केवल यति हो।
त्यसो भए अब विद्या भण्डारीले राष्ट्रसभा स्वागत गर्न चाहन्छ
राजाले बालन भेट्या पनि खबर आछ।
हुन्छ राष्ट्रपतिजी।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, विद्या घुमेलाई 21 जनाको 84 लाख दिया, असारको धानलाई हिला गाडिएर केही पनि फरक पर्दैन क्या।
त्यो गर्दाखेरि भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगाउने राजेन्द्र लिङ्गदेनजीहरू, राष्ट्रियता राष्ट्र जोगाउने भनेर हिँड्ने राजेन्द्र लिङ्गदेनजीहरू आज भारत भ्रमणमा गएर भारतीय झन्डा मुनि बसेर तस्बिर खिच्ने अवस्थामा पुग्नुभयो। उहाँहरूको अचानकको यो भारत भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ र उहाँहरूको यो लम्पसारवादी चरित्र हो भनेर कतिपयले आलोचना गरिरहेका छन्, तपाईँले यो आलोचना र उहाँहरूको यो चरित्रलाई कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ।
यिनीहरूले जे जे बोल्छन् त्यसलाई तपाईँहरू कसले के नाम दिन्छन् थाहा छैन। र राजेन्द्र ओलीको मैले जुन दिनदेखि ओली भने थाहा पाएपछि भन्ने न हो, राजेन्द्र ओली भने मैले उसको यो भोटे राजनीति भन्छु म। फेरि तपाईँहरूले यो जात सम्झिनु होला, भोटबाट भोटे बुझ्नुहुन्छ होइन, फेरि यहाँ जातीय उचाल आयो भन्लान्, मैले चुनावमा छाप लाउने भोटे राजनीति भने मैले, यिनीहरूको भोटे राजनीति, भोट संरक्षणार्थ बोल्ने राष्ट्रवाद।
नागरिकले मजाले बुझ्नुहुन्छ भोटको राजनीति, मजाले बुझ्नुहुन्छ। होइन होइन आउँदैन।
राजेन्द्र ओलीलाई र राप्रपा भन्ने पार्टीलाई राजा आए पछाडि हाम्रो काम सिद्धियो भन्ने कुरो थाहा छ हो। क्युको बसले चरीकोटको बस पार्कबाट काठमाडौँको लागि यात्रा गरे पछाडि काठमाडौँको नयाँ बस कार आइपुगे पछाडि त्यहाँबाट मान्छे दायाँ बायाँ लाउनु पाइँदैन, त्यो गाडी थन्काइदिने हो। अब भोलि फर्केर जानु भने होटलतिर बास बस्न जाने हो, आफ्नो कोठा यतै छ भने दुलै लजतिर छिर्ने हो, अरू गर्नुहुन्छ। राजा आइसके पछाडि गन्तव्य सिद्धियो, गाडी कुट्दैन, भत्ता आउँदैन, मान्छेलाई आवा भन्न पाइँदैन। त्यही चलायमान हुनका निम्ति बोले नारा हो त्यो, यो केही पनि होइन,
भोटका लागि राजा बोकेको राजेन्द्र लिङ्गदेनले क्लियर छ।
केवल यति हो।
त्यसो भए
ऊ राजेन्द्र ओलीले त्यो मात्र बोक्दैन नि त, त्यो एक हदसम्मको मैले प्रश्न भनेको छु नि, प्रत्यक्ष निर्वाचनको लागि ओली चाहियो, समानुपातिको लागि राजा चाहियो। एउटा फुल अर्को फुल, कुन फुल रोजु म,
दुईटा फुल फुल भएपछि आओस् फुल।
सागरभन्दा बलियो नाता कोष जोडु म भन्दाखेरि फुल फुल मिलेर आओस् फुल भा। तपाईँ पर्सि थाहा पाइहाल्नुहुन्छ नि, 21 गते कार्तिक
राष्ट्रियताको नारा त एकदम जोड तोडले उठाउनुहुन्थ्यो त उहाँहरू मुद्दा। अझै म अझै उहाँसित सँगै गएका दुईजना व्यक्तिहरू भन्छु। हुन त नेपालको राजनीतिक भ्रमण शङ्काकै दृष्टिकोणले हेरिन्छ, कुनै नेताले देश छोड्यो भनेपछि, त्यसैले पनि हामी यो बहस गर्दैछौँ। ज्ञानेन्द्र शाही संसद थर्काउने मान्छे, संसदमा गर्जिएर बोल्ने मान्छे, खुसबु ओली सडकमा गर्जिएर बोल्ने मान्छे, राप्रपाको अबको उदाउँदो नेता, प्रभावशाली नेता बन्दै गरेकी खुसबु ओली सहित गएर भारतीय झन्डा मुनि किन बस्नुपर्ने?
युट्युबमा गएर जथाभावी प्याच बोलिहाल्लान् भनेर यो कुरामा संयमता अपनाउनु पर्छ भनेर तिनीहरूलाई ट्रेडिङका लागि लिएर गयो, 2 दिने तालिमका लागि लगिएको,
के भनेको खुसबु ओलीलाई, ज्ञानेन्द्र शाहीलाई
2 दिने तालिम भत्तासहितको।
कस्तो खालको तालिम हो त्यो तपाईँले बुझेको?
तिमीहरूले बोल्दै गर्दाखेरि कम्तीमा संयमता यो कुरामा चाहिँ साहुकार त्यो क्वेसन नआउने ठाउँमा गएर जवाफ दिनु भने हो।
कुन चाहिँ क्वेसन? राज संस्थाको कि नेपालको चुच्चे नक्साको?
राष्ट्र त्यो त पाए चुचे नक्सा भन्न पाए, चुचे नक्सा हाम्रो हो र भने
कसले होइन भन्यो? नेपालकै त हो।
नेपाल सरकारले संसदले सर्वसम्मतले पारित गरेको होइन।
कहाँबाट हो, कसरी हुन्छ, कसरी? उसो भए हाम्रो त्यो के काँगडा पनि हाम्रै हो पश्चिमको। तपाईँलाई
काँगडालाई त संसदले पास गरेको छैन नि त।
सन्धिले गएको होइन?
हो,
अनि महाकाली सन्धि चाहिँ के नि त?
त्यही महाकाली सन्धिले त गयो।
हिजोको सुगौली सन्धिले गएको 2/3, महाकाली सन्धिले एप्रुभ गरे, गएको त 32 देखि नै हो, महाकालीले एप्रुभ गरे। म मेरो एउटा विषय मैले एसएलसी पास गर्दा एउटा विषय जियोग्राफी हो मेरो, यिनीहरूले लेख्दा कोर्सको किताब पढे हो मैले, बौद्ध लागेको किताब पनि थिएन क्या, नयाँ नयाँ कोर्स लागु भएकै थिएन मैले जात दिँदा। 49 सालमा मैले एसएलसी दिएँ, 46मा बौद्ध आयो, 47मा संविधानको कुरा भयो हो, यति त हो नि। बहुदलीय व्यवस्था भनेको थियो। नागरिकता मेरो हो पञ्चायत श्रीपाँचको सरकार, अनि त्यो त श्रीपाँच सरकार त पछि हट्या हो होइन, गाविस पनि होइन, मेरो गाउँ पञ्चायतकै हो क्या, पञ्चायतकै नागरिकता हो।
श्री 5 को सरकार लेखेर मजाले पछिसम्मै आयो, 62 63सम्मै गाउँ पञ्चायतकै अझै
मैले 51 सालमा लिएको नागरिकता पनि गाउँ पञ्चायतकै हो। 47मा सरकार आएको, तर मैले नागरिकता प्रमाणपत्र गाउँ पञ्चायतको ल्यायो। मेरो पहिलो नागरिकताको फोटोकपी कहीँ भेटियो भनेदेखि हेरिहाल्यो हुन्छ, भेटिहालिन्छ। 51 साल कार्तिक 30 गते लिएको मैले, जारी मिति भनिदिएँ मैले, त्यो थियो। अब म तपाईँलाई भन्छु, त्यो दिन म 49 सालमा एसएलसीमा चिट चोर्नलाई नेपालको नक्सा बनाउनु त गाह्रो हुन्छ नि त, नम्बर आउँछ भने पछाडि मैले चिट बनाएको, चिट के बनाएको थाहा छ तपाईँले? कडा पेपर, त्यो कार्बोर्ड हुन्छ नि, त्यो चाउचाउ साउचाउमा यता आउने पेपर, त्यो कडा पेपरमा मैले अर्को नेपालको नक्सा चट्ट काटेर अनि सबै वरिपरि घेरो लगाएर अनि कैँचीले काटेर, ब्लेड थियो, कैँची पनि दिएन आफूसँग, ब्लेडले काटेर चट्ट त्यो नक्सा बनाएर बलीमा हालेर गएको थियो। थाहा छ तपाईँलाई?
चिट चोर्न।
त्यति भए पछाडि सुन,
तपाईँले बनाएको नक्साको आकृति कस्तो थियो त्यो बताउनुहोस् त।
भेट्नु थिएन, भेट्नु थिएन, झन्डा नेपालको नक्सासम्म पनि भेट्नु थिएन। ऊ त्यहाँ पर भेट्नु देखाएको छु मैले क्या, त्यहाँ चुचे नक्सा छ नि त्यो बाइदिगर मण्डला,
त्यो चाहिँ थिएन।
भेट्नु थिएन। अब मलाई भन्नुहोस्, 32 सालबाट कोर्समा हटाइयो लिपुलेक लिम्पियाधुरा हो भने पछाडि 1962मा त्यो भूमि हाम्रो हो, किनभने जवाहरलाल नेहरूले राजा महेन्द्रलाई केही समय हामीलाई यो नाकाबाट चाइनिज फौजहरू इन्डियाभित्र छिर्न नसकुन्, तिब्बतियन भएन त्यतिखेर, चाइना भइसकेको छ होइन।
तिब्बतियन सुरक्षाका लागि।
अनि त्यसपछि गएर त्यो चिनिया सब सैनिकहरू यता नछिरुन्, तिब्बत छन्जेल त तिब्बत त हाम्रो हो नि, हाम्रो उपनिवेश होइन। हामीलाई त तिब्बतले जबसम्म चाइनाले एक कोर्याएर तिब्बत लगेन तब त्योभन्दा अगाडिसम्म त रोयल्टी बुझाइराखेको देश हो नि त तिब्बत, नेपालको उपनिवेश हो नि त होइन। त्यसपछि गएर त्यो देशले चाइनासँग त्यो भए पछाडि मागियो, राजासँग रिक्वेस्ट गरेर त्यहाँ आर्मी बस्नलाई तिरपाल टाँग्ने ठाउँ, चौरा तिरपाल हो, मुसा मार्नेहरू हो, स्याल मार्नेहरू, हाम्रा गाउँ गाउँहरूतिर त मकै धान काटे पछाडि मुसीतिर त खेता गरातिर त तिरपाल टाँगेर जम्मै बस्थे त हो। 15-20 जना ग्रुपै जम्मै बोकेर आउँथे, सबै तिरपाल टाँगेर त्यहीँ बस्थे, गाउँ वरिपरि माग्ने, मुसा मार्ने।
अनि तपाईँले पढेको कुरा म तपाईँलाई भन्छु,
अन्न अब सुन्नुहोस्, म भन्छु, त्यति बेलादेखि हट्यो, हटेको हटै गयो, त्यहाँ हट्यो, बहुदलीय व्यवस्था आयो, हट्यो, त्यसमा पनि हाम्रो चुच्चो नक्सा हालेनन्, हालेनन्। अनि त्यसपछि गएर 52-53 साल आयो हो, 52 साल के 51 साल 50 सालमा गएर सम्झौता भयो टनकपुरमा विद्युत उत्पादन गर्ने 125 मेगावाट बत्ती उत्पादन हुन्छ र त्यो पानी भारत जाने अनि 5 मेगावाट अर्थात् 5000 किलोवाट नेपालले पाउने भनेर सम्झौता गरेर आयौँ भनेर सदनलाई झुटो बोल्या भनेर कसले गिरिजाप्रसाद कोइरालाले भने। अब दुई देश बिचमा होइन कम्तीमा त्यहाँ केही जमिन गएको छ, 400-500 हेक्टर कति गएको छ, त्यति हेक्टर जमिन नेपालको पनि डुबानमा पर्ने भएको हुनाले नेपालको भूभागलाई शुद्ध असर पर्ने गरी गरिएको हुनाले यो सम्झौता भन्न मिल्दैन, यो सन्धि हो, सदनको 2/3 बहुमतले पास गर्नु, नत्र यो लागू हुँदैन। बस यो शब्द भनेर मुद्दा हालियो। मुद्दा हालिसके पछाडि बालकृष्ण नेउपानेहरू छँदैछन्, बहस गर्ने मान्छे जीवित छन् नि। अब त्यसपछि गएर नेकपा एमालेको अग्रसरता थियो त्यतिखेर, नेकपा एमाले कम्युनिस्ट राष्ट्रवादी, त्यतिखेर कम्युनिस्ट भए राष्ट्रवादी, अहिले राजा माने राष्ट्रवादी, समयअनुसार त हो नि नेपालको राष्ट्रवाद। अनि त्यसपछि गएर के भयो, त्यो राष्ट्रवादी भनेर उनीहरूले मुद्दा हाले, त्यो मुद्दामा सम्झौता गरे। विश्वनाथ उपाध्याय त्यही व्यक्ति हुन् जसले मनमोहनको विघटनलाई अस्वीकार गरे, तिनै व्यक्ति हुन् गिरिजाप्रसाद कोइरालाको सन्धिलाई के भने सम्झौतालाई सन्धि हो है यो, सदनको 2/3 पास नगरी हुँदैन भनेपछि त्यो अड्क्यो। अड्के पछाडि भारतले जब एमाले किन्नै पर्ने भयो नि त 2/3 चाहिन्थ्यो, सन्धि सम्झौतालाई त 2/3 त्यो 47 सालको संविधानमा पनि त्यही हो नि त। अनि त्यसपछि गएर नेपाली काङ्ग्रेसका 81 जना मध्ये सभामुख अहिलेको रामचन्द्र ढकाल
वर्तमान राष्ट्रपति भन्नुहोस् न,
वर्तमान राष्ट्रपति सभामुख। त्यस पछाडि गएर विपक्षी दलको नेता त्यो पतञ्जलि नेपाल, सीतामढी नेपाल, हेर्नुहोस् है।
माधव नेपाल, माधव नेपाल,
त्यसपछि गएर सत्ता पक्षमा शेरबहादुरलाई संसद दलको नेता बनाएर दोस्रो, पहिले काङ्ग्रेस दोस्रो पार्टी भए पछाडि नैतिकताको आधारमा आफू पछाडि हटेर पार्टी सभापति बसेर संसदीय दलको नेता वाइटबडी देउबा बनाइएको थियो। 52 सालको केस यो। त्यसपछि सम्झौता गर्न जाने भने पछाडि राप्रपा सहितको सरकार
पशुपति शमशेर जवरा,
हो, पशुपति शमशेर जवरा जलस्रोत मन्त्री अनि प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री, 19 सिट राप्रपाको। त्यो भए पछाडि त्यसपछि उता गएर समग्र महाकाली प्याकेज, महाकाली सन्धि भनेर नाम दियो। त्यसपछि पुरै महाकाली सन्धि गरियो। त्यो सन्धिमा कालापानी त्यो जनता झुक्याउनलाई के भनिएको छ भने त्यतिखेर महाकाली नदी पूर्व पानी साझा, नदी साझा, पानी आधा आधा भन्ने हल्लासहित लिएर आइयो। त्यस पछाडि गएर महाकालीको शिरको टुङ्गो नलगाई लिम्पियाधुरा अर्थात् कुटियान्ती नदी त्यसलाई शिर आधार नमानिकन यसमा सम्झौता गर्नु हुँदैन भनेर नेकपा एमाले भित्र हो पुड्केदेव समूहले विमति राखो। जीवित छन् पुड्केदेव हो, सिपी मैनाली, राधाकृष्ण मैनाली, साना प्रधान छ हो ग्रुप।
वामदेव गौतम,
त्यस पछाडि विद्यार्थी नेतामा यो फाकफुक गर्ने महिला नेत्री झाँक्री हो, यता बतासे भट्टराई, यो घनश्याम भूषाल अहिलेका तपाईँको समाजवादीमा भएको, यी सबै मालेतर्फमा थिए। यिनले चाहिने नचाहिने जति पनि नारा लगाए त्यतिखेर, अनि यिनीहरूले यिनलाई यी राष्ट्रवादी
झन्डा बोकेर उहाँ लिपुलेक नै पुग्ने खाले हो नि तिनीहरू त टोली।
पुगे हो। यिनीहरू सबैले तोडफोड पनि गरियो, रेलिङ पनि भाँचियो, रत्न पार्क पुतली सडक का रेलिङ भाँच्ने काम पनि गरियो। त्यो गरिसके पछाडि 43 भोट, तपाईँलाई प्रश्न भनिदिन्छु, 43 भोट यो पतञ्जलि नेपाल र गिरिबन्धु ओली समूहबाट 80 भोट हो यो व्हाइट बडी समूह, व्हाइट बडी समूहको 80, 223 भयो, 123 भयो, 205 सदस्यीय सरकार थियो। 223मा 19वटा राप्रपा, 19वटा राप्रपा हाल्दा 242 भयो। अझ अरू कसले हाले मलाई थाहा छैन। चित्रबहादुरले हाल्ने कुरो भएन, विपक्षमा थिए, रोहित विपक्षमा थिए, हेर्नुहोस् है, रोहितको थियो, चित्रबहादुरका दुई चारवटा सिट थिए। अनि त्यस पछाडि गएर सद्भावना पार्टी थियो, सद्भावनाले कतापट्टि हाल्यो, त्यसले थप्या भए 50 पुग्यो। अझ सद्भावनालाई पनि तराईसँग नजिकै तानिहाल्थे, त्यो शुद्ध गर्दा 50 होला। स्पष्ट 2/3 बहुमतले त्यो भूभाग भारतलाई सुम्पिएको हो।
अब म तपाईँलाई
अनि सडकमा आएर जनतालाई उफार्ने
भन्छु, जनतालाई उफार्ने होइन, यो लिपुलेक लिम्पियाधुरा काण्डमा, यो प्रकरणमा ज्ञानेन्द्र साई कसरी लागेका थिए नेता बन्नु अगाडि तपाईँले याद गर्नु भएको छ?
थाहा छ मलाई।
आज उनी राजेन्द्र लिङ्गदेनसँगै भारत भ्रमणमा छन्। उनीहरूले चुइक्क बोल्न सक्छन्, भारतमा उभिएर हाम्रो भूमि तिमीहरूले हस्तक्षेप गर्यो भनेर बोल्न सक्छन् भन्ने प्रश्न हो।
तपाईँले गएर सोध्नु न क्वेसन, ती नेपालमै डाउनलोड गर्ने भनेर मजाले बोल्छन्, नत्र कहाँबाट बोल्छन्?
तपाईँले फलो गरेका, तपाईँ त फलोवर हो नि, के देखेर फलो गरेको भनेको मैले?
कहाँबाट फलो हुन्छ? मलाई फलोवर भने मैले उठाएको सवालमा जवाब दिने हो। मैले भने नि शेरचन्द ओलीले मध्ये खड्गे गिरीले हो, म भने नि भने मैले
तपाईँ भक्त राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साईजीहरूले राजा ल्याइदिनुहुन्छ अनि ओली प्रचण्ड साफ हुन्छन् भनेर तपाईँले भक्तिगान गरेको
तपाईँलाई पटक पटक भनेको छु नि, म 500 र 1000को नोट हटाएर सिङ्गल एकाउन्ट बनाएर जनताले तिरेको करबाट शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोष, यति शब्द मेरो कमन शब्द हो नि। यति खड्गे गिरीले गरिदिइहाल्यो भने म अरूले बा भने पनि म पनि काका भनेर पछि लाग्छु पनि त भनेको छु नि तपाईँसँग, छैन?
हुनुहुन्छ त।
होइन, तपाईँले अस्ति मात्रै सोद्धाखेरि दुर्गा प्रसादले पार्टी खोल्ने भए कुन पद लिने त मलाई कोषाध्यक्ष कि के भनेर सोधे होइन? मेरो एजेन्डा स्वीकारेदेखि तिनका मञ्चमा चढ्छु म, होइन भनेदेखि बुढीले भोट हालिहाल्छ, डबल भइहाल्यो, डबल भोट भए पछाडि चुनाव लड्न पाइहाल्छ, डाकाले भोट हाल्नु पर्दैन।
अब प्रधानमन्त्रीज्यूलाई तपाईँ प्रस्ताव राख्नुहुन्छ 500 र 1000को नोट हटाउनुहोस्, सिङ्गल खाता बनाउनुहोस्, अझै सर्लकै भन्यो भने आधा घन्टा बित्छ तपाईँको एजेन्डा सबै भन्यो भने जनतालाई थाहा पनि छ छन त, पटक पटक भनिरहेको कारणले गर्दाखेरि। अब प्रधानमन्त्री त्यो काममा कसरी व्यस्त हुन पाउनुहुन्छ? उहाँ एउटा विश्वासको मत विवादले अदालत धाउने कि के गर्ने, अदालतलाई जवाफ दिँदा प्रधानमन्त्रीजीलाई फुर्सद छैन।
आज त
अझै त्यसमाथि चीन भ्रमणको तयारी छुट्टै गर्नु पर्यो, भारत भ्रमणको तयारी छुट्टै गर्नु पर्यो।
त्यो गर्नु पर्यो,
चुच्चे रेलमा सर चढेर चीन जाँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यू टक्क बेजिङ।
ठिक छ, त्यो जानु छ। तर तपाईँले अहिले प्रश्न उठाइहाल्नुभयो, अहिलेको खड्गप्रसाद गिरी भनेको यो देशको अवैधानिक प्रधानमन्त्री हो,
ए प्रधानमन्त्री केपी शर्मा ओली अवैधानिक।
अवैधानिक हो। खड्ग त्यो नानीबाबु दाहालले जहिले पनि यो सरकार अवैधानिक भन्थ्यो होइन। अवैधानिक चाहिँ 2082 साल असार 20 गतेदेखि अवैधानिक भयो। योभन्दा तानाशाह मैले भने नि, यो देशमा अब्सोल्युट पावर पाएदेखि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख खड्गप्रसाद गिरी छन्जेल हुनु हुँदैन भन्ने मान्छे म। किनभने अब्सोल्युट पावर पायो भने हिटलरलाई माफ गर्ने तानाशाह बन्छौ। तानाशाह हो कि? ल भन्नुहोस्। नेपाल अधिराज्यको संविधान 2072 को धारा 100 को उपधारा 2मा प्रधानमन्त्रीले नेतृत्व गरेको दल विभाजन भएमा वा सरकारमा संलग्न कुनै दलले हो सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएमा, फिर्ता लिएको लिखित जानकारी गराएको 30 दिनभित्र प्रतिनिधि सभा समक्ष विश्वासको मतको लागि प्रस्ताव राख्नुपर्नेछ। विश्वासको मत पारित भएन के अविश्वास त्यो विश्वासको मत पारित भएन भने प्रधानमन्त्री स्वतः रिक्त हुनेछ। उपधारा 3 ले भन्छ 1 र 2 अन्तर्गत राखेको प्रस्तावमा गयो, सिद्धियो।
तपाईँको दृष्टिमा पनि उहाँले विश्वासको मत नलिनु उहाँको कमजोरी थियो,
पेला नि के को कमजोरी नि, घामट नि,
त्यो पेलेरै गएको।
उसले त ऊ मात्रै पेलो र कस्तो कुरो गरे, यो तिनटाले राजीनामा दिनुपर्छ नि।
त्यसैले हो त अहिले अदालतले अहिले त्यसैले हो त भनेको। त्यसो भए त्यहाँ मन्त्रीले राजीनामा दिएको राजीनामा पत्र पनि ल्याउनुहोस्, राजीनामा स्वीकृत भएको पत्र, अनि त्यो जुन विश्वासको मत फिर्ता लिएको भन्ने त्यो पनि पत्र लिएर आउनुहोस् भनेर अदालतले माग्नु कारण त्यही हो त। त्यसो भए
हो, विश्वासको मतमा यहाँ यिनीहरूले अहिले चलखेल गरेका छन्, रञ्जितालाई पुनः अध्यक्ष बनाएको छन्। रञ्जिताको 30 गतेको सरकारलाई विश्वासको मत छ भनेर पहिला पठाएको पत्रमा हामीले फिर्ता गऱ्यौँ भनेर 30 गते छ नि फिर्ता लिएको, र सरकारलाई मतै विश्वासको मत छ हाम्रो भनेर 30 गते भनेको छ नि रञ्जिताले। त्यो पत्र नै गैर अवैधानिक भयो कि त्यो नलेखेको भएदेखि निर्वाचन आयोगले भनेको हुन्थ्यो।
अब विश्वास कसरी गर्नु? रञ्जिता श्रेष्ठ गएर सत्ता पक्षको बैठकमा बस्छिन् बेला बेला
यहाँ पख्नुहोस् न, म भन्दैछु त, म रञ्जिता श्रेष्ठले जब हिजो फिर्ता ल्याए, मन्त्री त फिर्ता गएको हो नि, असारको तलब त हालेको छैन नि, 20 दिनको हाले होइन, 22 गते दिए पछाडि 23 गतेदेखिको तलब त हाल्ने कुरो भएन, सुविधा त ल्याएको छैन नि सदना।
हो।
अनि 22 गते त्यो पार्टीको नाउपाकले दिएको दर्ता कसले गरे जम्मा त्यो दर्ता गरे कसले?
प्रतिनिधि सभामा के दर्ता भएको पत्र कस कहाँ पुग्छ? शारदा घिमिरेकोबाट होइन?
सभामुखको कार्यालयमा भन्नुहोस् न,
शारदा घिमिरेले त्यो पत्र आइसके पछाडि संविधान अनुसार 30 दिनभित्र प्रधानमन्त्रीलाई विश्वासको मत लिनुहोस् भन्नुपर्छ पर्दैन?
संसद सचिवालयमा पत्र पुगेकै छैन कि के थाहा?
त्यो पनि गयो, पक्नुहोस्, त्यो गलत। पुगेको छैन भने 22 गतेको हल्ला र मुद्दा किन त्यहाँ? पुगेको छैन भने 22 गतेको हल्ला र डेट र अदालतमा मुद्दा किन?
मिडियाबाजी होला नि त, स्टन्ट होला नि त।
कसको मिडियाबाजी? मिडियाबाजी भएर दर्ता हुन्छ? गफ गरे भएर हुन्छ?
रन्जिताजीलाई पनि त फुर्सद छैन होला नि त, श्रीमान श्रीमतीको झगडाले गर्दाखेरि पत्र पठाउन मिलेन।
अनि सुन्नुहोस्, त्यस पछाडि अब म भन्छु, अनि 30 गते चाहिँ फेरि निवेदन किन त फेरि सदनमा प्रतिनिधि सभामा विश्वासको मत छ भनेर रन्जिताले कन्टिन्यू विश्वासको मत जान्छ, पहिलाकोलाई बदर गरी पाऊँ भनेर 30 गते चाहिँ दर्ता किन गरे नि? कतिवटा कुरा हेर्नुहुन्छ तपाईँ। यो मात्रै होइन भने ढकालले पनि राजीनामा दिनुपर्छ। संविधानको संरक्षकको संविधान मिचिएको थाहा पाएर टुलु टुलु हेरेर बस्नु मिल्दैन। अस्ति जम्मा गरेको छ नि त्यो सिग्नेचर खाली कागजको, अब माथि पदीय दायित्व निर्वाह गर्न नसकेकोले र राष्ट्रपतिको अधिकारको प्रयोग गर्न नसकेको अकर्मण्यताका कारण उहाँलाई महाअभियोग लगाई निकाल्ने पाइनेछ भनेर त्यही सिग्नेचर बुझाए हुन्छ त्यो ढकालको पनि।
राष्ट्रपतिमाथि, राष्ट्रपति रामचन्द्र पौडेलमाथि महाअभियोग लगाउन मिल्ने आधारहरू छ।
होइन, संविधानको संरक्षक भनेको छ कि छैन? संविधानको रक्षकले खुलेआम संविधान मिच्दै गर्दाखेरि त्यसलाई के गर्ने? के फरक पर्थ्यो? 272 भएको ठाउँमा एक दिन भोलि लिने, काङ्ग्रेसले व्हिप जारी गरो, एमाले व्हिप जारी गरो, 164 भोट आयो। 164 भनेको बहुमतबाट दुर्की माथि पुग्यो, ऱ्यापिडली पुग्यो होइन, 26 भोट माथि गयो।
रकेटकै गतिमा गयो।
त्यो गरिदिँदाखेरि एक दिन त्यो सदन हल्ला गरेर बस्न मिल्छ, एक दिन त्यति गरिदिनु भ्याउँदैन र संविधान छ। ऊ अल्पमता भएर सिद्धिया हो।
तपाईँ
पेलेको
राष्ट्रपतितिर कन्भिन्स हुनुभयो कि क्या? पेलेको पेलेको भन्दै हुनुहुन्छ प्रधानमन्त्री।
कसले? खड्गेले पेलेको त हो त नि, गर्नु पर्दैन संविधानले जे भन्यो त्यो। ए बाबा, स्वस्थानी पढ्दाखेरि पनि पहिला पुष्पाञ्जली लिएर मात्रै अनि अध्यायमा जाने हो। स्वस्थानी पढ्दाखेरि श्राद्धै गर्नुपर्छ भने पनि आयो होइन सोह्र श्राद्ध, पहिला गोदान गर्ने हो अनि त्यस पछाडि गएर पितृलाई जलदान गर्ने हो। विधि भने विधि हो। शुक्रबार हो रमजान, त्यो मस्जिदमा गएर प्रार्थना गर्ने।
तपाईँमाथि पनि एउटा शङ्काको सुई उत्पन्न भयो कि बोधराजजी, पछि प्रश्न उठ्नभन्दा पहिले शङ्काको सुई घुमाइहाल्छु कि राजा लिन हिँडेको राजा पनि ल्याउन सकिएन।
साइनी पो कुरो गर्नुपर्छ भन्नुहोस्।
दुर्गा प्रसाईले अब के गर्छन्, कसो गर्छन्, कुन पार्टी खोल्छन्, के के विचार लिएर आउँछन् त्यो पनि थाहा छैन, भर छैन। तत्कालका लागि जे नै भए पनि अब रासपातिर कन्भिन्स हुँदाखेरि राम्रै होला भनेर रासपा बोक्नु सुरु गर्नुभएको हो तपाईँले।
होइन, त्यो पनि यति घाँडो छ नि, आजैदेखि ढाडा चिलाइसकेको छ मलाई
अब तपाईँमाथि कतिपयले आरोप लगाउन सक्छन् नि त, इन्दिरा राणामाथि महाअभियोग लगाउने भनेर खाली कागजमा सही गर्दै हिँड्दै थिए यिनीहरू, हामीलाई यो आरोप लगाउँदै थिए। अब बोधराजलाई झोँक चल्यो, उल्टै काङ्ग्रेसमाथि, पार्टीमाथि, दलको राष्ट्रपति हुने सिस्टम भएपछि त काङ्ग्रेसमाथि, रामचन्द्र पौडेलमाथि, उल्टै राष्ट्रपतिमाथि खनिएपछि त उपसभामुखको मुद्दै यता छायामा पर्ने भयो।
एकदम। त्यो पनि परेन भने उपसभामुखमा सभामुखै चाहिएको छ भने उप झिकेर हाल्दै भयो।
अझै उपसभामुखलाई त्यसमाथि त्यो 5जना बालबालिकाको विषयमा त स्पष्ट जवाफै माग गरिएको छ।
ठिक छ, त्यो गर।
तपाईँहरू प्रतिशोध भन्दै हिँड्नु भएको छ।
सुन्नुहोस् न, म त भन्छु एक चाहिँ मैले अहिले भन्दैछु म ढाड चिलाइरहेछ भनेर।
रवि लामिछानेको अवस्था देखेकै हुनुहुन्छ।
रवि लामिछानेलाई त्यो आनन्दले बस्न छोडेर कुच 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 भएको कति। अब पर्सि आज फेरि कैफियत माग गर्यो हो अदालतले।
गर्यो
अस्ति सर्वोच्चले पनि कैफियत माग गरेको थियो होइन पुनरावेदनको। अब कैफियत भने के रहेछ भन्ने कुरो अस्ति जनताले थाहा पाउनु पर्यो नि त। त्यो तल्लो अदालतले गरेको फैसला के के आधारमा गरे त्यही माग्ने त रहेछ नि।
फैसलाका आधार र प्रमाणहरू,
आधार प्रमाणहरू टिपेको जे हो त्यो मिसिल माग्ने हो, मिसिल माग्ने हो, फैसलाले टेकेको मिसिल माग्ने हो।
टेकेका आधारहरू एकदमै।
अब भोलि जिल्ला अदालतले फैसलाले टेकेका आधारहरू त्यही आधार होइन यतिको टेक्न सक्ने रहेछ, यो उभिन सक्छ भनिदियो भने, यो आधारले भनिदियो भने पछाडि अनि अर्को दिन रासोपामाथि यत्रो उभार आइरहेका बेला जेल त बस्नु परो परो, अर्को 9 बेजत भयो कि भएन भने नि,
होइन, त्यो त भन्ला नि त अदालतले। त्यसो भए त जुन कैद सजायको माग गरिएको छ त्यो चाहिँ भनिएको भन्दा बढी छ भनेर, हदभन्दा बढी छ भनेर भन्ला नि त अदालतले।
9 बेजत भएन,
त्यसो भए त
त्यस्तो हुँदैन नि। त्यहाँ के भनिएको छ अहिलेको, अहिले गएको केस के हो थाहा छ? म पैसा तिर्छु, मलाई बाहिर निकालिदेऊ, बुढी रोएर हैरान छ।
पैसा तिरिसके
होइन, पैसा मैले धरौटी काज बनाइहालेँ, त्यो धितो राखिदिन्छु म, मेरा बुढीको हरिबिजोग भयो, लौ न सरकार। रञ्जन कोइरालाले श्रीमती मार्लीलाई त छोडिदिएको थियो चोलेन्द्रले, मनले होइन चित्तमा लागेर तपाईँलाई मेरो त श्रीमतीलाई माया गर्न जान्छु भन्दाखेरि पनि चित्तमा अलिकति लाग्दैन श्रीमान भनेर माग गर्न जान लागे।
मन खाएर, त्यही त होला नि, म भाग्दिनँ, म सहकारीबाट जो ठगिएका छन् उनीहरूको पैसा उठाउनका लागि उल्टै आवाज उठाउँछु, मुद्दा उठाउँछु, म माथि प्रतिशोध साधिएको छ सरकारले, म माथि मात्रै नभएर, म भन्छु नि सरकारले म माथि, म रवि लामिछानेमाथि मात्रै नभएर हाम्रो पार्टीमाथि नै प्रतिशोध साध्ने प्रयास गरिरहेको छ, हाम्रो बारेमा गलत प्रचार गरिरहेको छ, हाम्रो पार्टीको तर्फबाट गएको कारणले गर्दाखेरि उपसभामुखमाथि कानुनका अनेकौँ डन्डाहरू चलाउने प्रयास गरिरहेको छ र एउटा जन्मिएको नयाँ दललाई प्रताडित गरेर सताएर 84मा जुरुक उठ्नसम्म नसक्ने स्थितिमा पुर्याउने प्रयास गरिएको छ।
भाग्नुसँग रहनुसँग कुनै कुरो रहेन। सुन्नुहोस्, यहाँ सुन्नुहोस्, गरोस् न भने के गरेछ भने, के बुद्धि छ यिनीहरूको बुद्धि कति छ भने यहाँ सुन्नुहोस्, तपाईँको असारको धानलाई हिला गाडिएर केही पनि फरक पर्दैन क्या, गाडी नसक्नु पर्यो, नगाडिए चाहिँ भोलिपल्ट मर्ने हो क्या बिउ।
महोदय, हामीमाथि अन्याय भयो, हामीमाथि प्रतिशोध भयो,
हिला गाडिनु पर्दैन र अस्ति न ढलभित्र छिरे होइन त्यो
सफा गर्न।
सफा गर्नु। अब धान फलाउनु छ भने गाडिनु पर्यो हिला, के फरक पर्छ? अहिले जागिर खाएको हो, तलब आउने हो। अहिले बलिको बोको भने ओलीको बोको रहेछ होइन, टाइमरी कतिवटा बलिको बोको भने,
अब त्यो तपाईँहरूले देख्ने हो, त्यो तपाईँहरूले देख्ने हो।
बलिको बोको भन्ने गरेको थिएँ मैले, बमा त्यो छ नि, बको त्यो पेट काट्नै बिर्सेछ, ब पेट काटेन भने के हुन्छ?
वा भयो
ओलीको बोको, ओलीको बोको, ओलीको बोको भन्नलाई मिलिहाल्यो नि, बलिबाट ओली, ब काटिएन।
वालीको बोको।
ओलीले खेले खेलमा गयो होइन, मैले यो किन जोडेँ, टाइमरी कतिवटा त गयो, इन्दिराको सभामुख गएर के फरक पर्यो? एक गएर फरक पर्यो।
राष्ट्रसभाको रोदन देख्नुहुन्न, गएर के फरक पर्यो भन्नुहुन्छ फेरि।
यहाँ सुन्नुहोस्, उनीहरूको कुरो हो नि त, मेरो कुरो तपाईँले सोधे पछाडि मेरो भन्छु नि म। इन्दिरा राणालाई 2 वर्ष अगाडिको जाँदै नगएका मान्छेको 5 जनाको अभियोग लगाएर निकाल्यो भने ज्यादा अदालतमा पो बस्या मान्छेलाई जज भन्छन् त, जस्टिस त जनतासँग छ नि त। अनि 84मा यिनले जति दिन निकाल्यो त्यतिवटा त थप आउँछ नि। रविलाई जति जाक्यो सहकारीको पैसा फिर्ता गर्नु, त्यति रासोपामा उभा रहेछ नि त। रविले जेलमा बसेर सङ्गठन गरे 32 लाखको सही, त्यो जेल नगएको भए 32 लाख सही हुन्थ्यो। रवि आफै सडकमा हिँडेर 32 लाख सही हुन्थ्यो। जेल गएको भएर पो 1% साधो भनेर पो अनि बाबुराम कामी नानीबाबु दाहालहरू धस्काउन पुगे त हो। त्यो त रासोपाको उपलब्धि नै छ कामी होइन, गएर सही गरे होइन,
बाबुराम के भन्नु हो रे? ए बाबुराम कामी हो त्यो। बाबुराम कामी चाहिँ बाबुराम भट्टराईजी आफैले थर यसरी लेखौँ भनेको भएर होइन,
उनीहरूले राखेन, आफैले राखेन राखेको हुनाले जम्मैलाई गाली गरिन्छ, उसलाई गाली गर्ने ठाउँ भएन, सकिन्छ हो
थर लेखेपछि जातीय विभेद सकिन्छ भनेर उहाँले एकपटक भन्दै हुनुहुन्थ्यो नि, त्यसैले होइन, किनभने नागरिकले फेरि फ्याट्ट के भनेको भन्ने कन्फ्युज हुनु होला भनेर म सच्याइदिएको
पर्दैन। बाबुराम कामी भने पछाडि उसले आफूले राखेको नाम हो, म कामी हो भनेपछि कामी भने हो होइन, बाबुराम कामीलाई होइन त्यो गएर सही गरे होइन, हो कि होइन भन्नुहोस्।
हो।
भनेपछि यो सबै वातावरण बनेर आइरहेको छ। 84को लागि भोट माग्न जानु परेको छैन, खुलेआम हे रासोपा हो, तिमीहरूलाई अब चिनिएको अनुहार जनताप्रति इमान्दार मान्छे खोज बाबा हो, भोटको खाँचो छैन। अब उम्मेदवारतिर लाग, चुनौती तिमीहरूलाई उम्मेदवारमा छ, पटक पटक भनिएको छ। रवि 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 केटाकेटीलाई चक्लेट दिएपछि पनि हो, खानेकुरा दिएपछि पनि, नयाँ नाना लगाइदिए पछाडि पनि मामा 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 भनिरहेको भने नि हान्ने हो झापु।
तपाईँले उम्मेदवारको खोजी गर भन्नुहुन्छ, राष्ट्रसभाको शक्ति र पहुँच कहाँसम्म पुगिसक्यो तपाईँलाई थाहै छैन।
कहाँ पुग्यो?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र मनिष झाको भेटघाटको बारेमा यहाँलाई थाहा छँदैछ। त्यो भेटघाटमा आन्तरिक रूपमा के कुराकानी भयो भन्ने चर्चा चलिरहेको छ भने अब विद्या भण्डारीलाई राजसभा स्वागत गर्न चाहन्छ। विद्या भण्डारी जतिको नेतृत्व राजसभाले पायो भने के का उम्मेदवारका कमी?
म जवाफ दिउँ, म जवाफ दिउँ, म जवाफ दिउँ।
दिनुहोस् न, दिनुहोस् न। तपाईँले देखेको कमी मैले पूर्ति गरेँ, अब जवाफ दिनुहोस्।
यी नेताहरूलाई मात्रै होइन, मन्त्रालयमा गएर पनि ठाउँ नपाएर भेटिँदैन थियो, भेट्न दिँदैन थिए। म योजना आयोगको उपाध्यक्षलाई भेट्न गएका बेला म बिहान 11:30 पुगेको मान्छे 3:10 कुरेर बसेर म बाहिर
तत्कालीन योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्ले त होइन नि फेरि।
होइन। त्यतिखेर नानीबाबु दालको मान्छे को थियो होइन, मैले नाम बिर्सेँ, त्यतिखेर त थाहा थियो, अहिले बिर्सेँ, 3-4 वर्ष अगाडिको कुरो होइन। म गएको थिएँ, भेट्न दिँदैन थिएँ भने तपाईँको यतिखेर छ नि राजाले बालन भेट्या पनि खबर आएछ, राजाले रविलाई भेटेरे भन्ने पनि सामाजिक सञ्जालमा प्रस्ताव आएछ भने राष्ट्रपतिले मनिष झा, राष्ट्रपतिले अर्को पनि
अब रविका बारेमा पनि अलिकति रविमाथि बढी भयो, यो गलत भइरहेछ भन्ने खालको अभिव्यक्ति दिँदै हुनुहुन्छ राष्ट्रपतिजी।
र हो। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्,
त्यो गर्दाखेरि पोजिटिभ हुनुहुन्छ कि भन्ने पनि हो नि।
त्यो होइन क्या, यी सबै मान्छेहरूको कस्तो हुन्छ भने नि सबै स्वार्थी आफूप्रति हुन्। विद्या भण्डारीको यही हालत भयो, एमाले पेल्दै गयो, सङ्गठन बनाउनै पर्ने भयो, अस्तित्व चाहिने नै भयो भने नि कुनै दिन उनी मलाई पनि भेट्न आइपुग्छ। मनिष झाले त मलाई फोन गरेकै छँदैछ होइन।
विद्या भण्डारीले अब कार्यकर्ता बनाउनका लागि, सङ्गठन विस्तार गर्नका लागि सामाजिक सञ्जालमा चर्चित व्यक्ति हो तपाईँ, सामाजिक विषयमा अभिव्यक्ति दिनुहुन्छ भनेर तपाईँलाई पनि खोज्दै आउँछन्।
आउँछ अहिले सुन्नुहोस्, मैले स्पष्ट भनेको छु, हिजो म माधव नेपाललाई भेट्न भनेर गएको भए निवेदन दिएको 113 दिनसम्म पनि भेट्न पाउँदिनँ थिएँ। 378 दिन त्यो के अरे माइतीघर मण्डलामा रु 500 र 1000को नोट हटाइयोस् भनेर सेकेन्ड लक्ष्मण खड्का बनेर 500 र 1000को नोट हटाइयोस् भनेर माइतीघर मण्डलामा बसेँ म। मलाई कुनै पनि गृह मन्त्रालयबाट कहीँबाट सरकारबाट मेरो एकला आन्दोलन सुरु भयो भन्थ्यो होइन, सिद्धियो, रिपोर्टिङ मात्रै हुन्थ्यो। मलाई के का लागि कसो काहीँ कसैले सोधे होइन। अनि पछि तपाईँलाई थाहा छ, अब सामाजिक सञ्जालले मलाई चिनाउँदै लिएर गयो नि। अनि मैले बोल्दाखेरि गाली नै गर्दाखेरि पनि गालीमा कसैलाई चित्त बुझ्न थाल्यो नि त, सबैलाई चित्त नबुझ्ला,
तपाईँको साहित्य पनि अलिकति चित्त बुझेको हुनसक्छ फेरि।
मेरो गालीलाई पनि केही मान्छेलाई चित्त बुझ्न थाल्यो नि। चित्त बुझ्न थालिसके पछाडि अब मलाई छ नि अहिले नेकपा एमालेमा प्रवेश गर्ने भनेदेखि नि के भन्छन् थाहा छ? काभ्रे जिल्लामै पनि पुग्छ ओली नै। अनि गएर के भन्छन् थाहा छ मलाई? सामाजिक सञ्जालबाट प्रस्तुत भएका व्यक्ति नडराई बोल्ने, प्रखर वक्ता, स्पष्ट वक्ता, देश र जनताको आवाज उठाउने होइन, तपाईँहरूसँग चिरपरिचित व्यक्तित्व उहाँ हाम्रो पार्टीमा प्रवेश गर्नु भइरहेछ, साथीहरू उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोस् भन्छन्।
प्रखर वक्ता, स्पष्ट वक्ता,
बाटा टाटा ताली पनि बज्छ, माला पनि लगाइदिन्छन्, टिकन
श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको हातबाट खादा माला,
लगाइदिन्छन्। भोलिपल्ट गएर मेरो माग यो हो, यसलाई अगाडि बढाउनु न त, वाहियात बोल्छस्, हिजो आएको ठुला कुरा गर्छस् भनिहाल्छन् नि। भोलिपल्टदेखि बतुवा, भोलिपल्टदेखि बतुवा, त्यति गरेर मात्रै हुन्।
अवस्था त्यस्तो
जब कुन चाहिँ पार्टीमा राखेको छ त ल भन्नुहोस्।
भनेपछि यहाँ भनेको तपाईँले भन्ने पुरानो भनाइ
अब यहाँ सुन्नु, तपाईँ म अरूलाई भनिनँ, मैले त तपाईँलाई मेरो उदाहरण दिएँ। आजको दिन पुड्केदेवको हालत के छ भन्नुहोस् त मलाई, गौतम पुड्केदेव
त्यो त वामदेवजीले राजनीति गर्न नजानेको होला नि त, कहिले कुनडुङ्गा कहिले कुनडुङ्गा कहिले कुनडुङ्गा।
कति कुरा, अनि किन छिराएको त, किन छिराएको त?
स्वागत गरेको नि, आफ्नो पार्टीको मान्छे पार्टीमै फर्केर आउँदा स्वागत गरेको,
अब हिजो सुन्नुहोस्, हिजो के भने,
अनि जाँदा जाँदै भागै चाहियो भन्ने हुन्छ त।
होइन, हिजो के भने 84मा बहुमत ल्याउँछ, बहुमत आएर सरकार गठन भएको 5 दिनमा समाजवाद लागू हुन्छ। ए नागरिकता विधे, शिक्षा विधे,
इम्बोस
एमोस नम्बर प्लेट, समाजवाद, यो गडौलाको भुत्लाले ज्याकेट सिलाउँछु भने जस्तै हो। विश्वमा समाजवाद पाइन्छ?
भनेपछि यो देशमा पार्टी हाँक्ने नेताहरू, चाहे प्रचण्डजीलाई भनौँ, चाहे शेरबहादुरजीलाई भनौँ, चाहे केपी ओलीजीलाई भनौँ, देश हाँकेको पनि उहाँहरूले हो, हाँक्ने पनि उहाँहरूले हो। देख्दाखेरि त उहाँहरूले जे भन्यो त्यही लागु हुने हो, उहाँहरूकै शासन लागु हुने हो, अरूले कसैले केही भनेर केही हुनेवाला छैन, उहाँहरूको आशीर्वादमा चल्ने हो सबै।
केही पनि हुँदैन यिनीहरूबाट, काहीँ केही पनि हुँदैन होइन। यी शब्दहरू, यो समाजवाद, यिनीहरूले समृद्धि ल्याउने भन्ने यी सबै कुराहरू तपाईँको चिन्ने मान्छे कपाल पुरै तालु खुइले छ नि, तालु खुइले मान्छेको तालुको कपाल उसिनेर खायो भने क्यान्सर निको हुन्छ भने जस्तै हो।
हुन्छ, चाहिने कुरो गर्नुपर्छ। ए काहीँ कतै यसो उसो केही गर्नु पर्दैन यिनीहरूबाट। कहिले मैले तपाईँलाई के भन्यो भने नि, जबसम्म सिस्टम एप्रोचमा राज्य जाँदैन कसैबाट पनि आश गर्नु हुँदैन। यहाँ भ्रष्टाचार कसले गर्छ गर्दैन भन्ने कुरो सिस्टम यही, खान पर्ने यसैले, चल्नु पर्ने यसैले भयो भ्रष्टाचार नगरी। बाध्यात्मक भ्रष्टाचार छ यो देशमा। बाध्यताको भ्रष्टाचार भनेको कर्मचारीहरूको 30,000 तलब खान पुग्दैन, घुस नखाएदेखि छोराछोरी पढाउन पाउँदैन। एउटा अर्को नेताले भने नमानेदेखि भनेको ठाउँमा जागिर खान पाइँदैन, परिवारसँग बस्न पाइँदैन, कहाँ खटाउँछ कहाँ पठाउँछ थाहा छैन। त्यसकारण नेताले भने मानिदिएदेखि जागिर खान पाइयो, मान्दाखेरि कमिसन आउँछ, त्यो समाउनु पर्यो।
आरोप लगाउनुहुन्छ भ्रष्टहरू जति नेताकै संरक्षणमा छन्।
सुन्नुहोस्, नेताले होइन त्यो समाउनै पर्यो, बाध्यता। कस्तो कुरो गरे तपाईँले? जम्मैलाई जम्मैमा एकै ठान नहाल्नुहोस् न। कति मान्छेहरू घुस खुवाएर इन्सपेक्टर नाम निकालेर पुलिसमा जागिर खाउँला र पैसा कमाउला भनेर पुलिसको पद लिँदै नाम निकाल्दा मन्त्रीलाई नै घुस खुवाएर नाम निकालेका छन्।
कसलाई खुवाउने घुस? कसलाई खुवाउने घुस? मन्त्रीलाई? ए भनेको प्रहरी प्रशासनमा रहेका पनि कतिपय व्यक्तिहरू भनेका त्यही नेताका कार्यकर्ता सरह हुन्, भरौटे हुन्।
सुन्नुहोस्, क्रस्त कुरा गर्नुहुन्छ, म तपाईँलाई भनिदिउँ, 21जनाले नेकपा माओवादीले बैङ्क लुटेको र गाउँले थुतेको पैसा लिएर आएर दिया, अनि त्यो पैसा 4 लाखका दरले, 4 लाख रे एमाउन्ट पनि भनिदिन्छु, एकजनाको जनै 4 लाखका दरले जय नेपाल दाई भनेर खुमेलाई बुझाएको, खुमेले 84 लाख बुझेर 21 जनाको इन्सपेक्टरमा नाम निकालिदिए,
भनेपछि प्रहरी प्रशासन पनि नेताजीको इसारामा चल्ने हो।
म भन्दैछु, मलाई भन्न दिनुहोस्। 21 जनाले तालिम पनि लिए 6 महिने, नियुक्ति पत्र लिएर कार्यक्षेत्रमा जाने बेला प्रचण्डको
खुमबहादुर दाई जानुभयो,
शिविरमा, माओवादी शिविरमा नेपाल प्रहरीको प्रहरीबाट इन्सपेक्टरबाट नाम निकालेर इन्सपेक्टरको ट्रेनिङमा 54 सालको घटना कुरा गर्दैछु म, खुमबहादुर गृहमन्त्री भएको बेलाको, दोस्रो पटकको गृहमन्त्री भएको बेलाको कुरा गर्दैछु।
ती मान्छेहरू माओवादी शिविरमा भेटिए।
भेटिए, नियुक्ति पत्रै नलिकन माओवादीमा गएको भने 4 लाख दिएर प्रहरीको ट्रेनिङ सबै लिएर गएको रणनीति, त्यो नानीबाबु दाहालको रणनीति, त्यो यो बाबुराम कामीको रणनीति, घुस दिए पछाडि नाम निकालिदिन्छ भनेर खुमेलाई 21 जनाको 84 लाख दिए, 21 जना नाम निकालेर त्यो नाम लिखित पनि पास भए, अन्तर्वार्ता पनि पास भए, अनि ट्रेनिङमा नि गए, ट्रेनिङ पनि पास गरे। बस नियुक्ति पत्र लिएनन्, माओवादी छापा मार्लाई ट्रेनिङ दिन गए। यो घटना यहाँ विद्यमान छ त्यसमा।
भनेपछि त तपाईँको भनाइअनुसार प्रहरी नेताको इसारा अनुसार चल्छ।
अनि प्रहरीले के गर्छ त? प्रहरीले गरोस् के?
त्यसो भए एउटा कुरा बताउनुहोस् न त, अहिले भर्खरको ताजा घटना भन्छु, यदि प्रहरी नेताको इसारा अनुसार चल्ने हो भने एमालेकै सरकार छ, एमालेकै नेता विरुद्ध पक्राउ पूर्जी जारी भएको छ कसैलाई गाली बेइज्जती गरेको आधारमा।
यहाँ सुन्नु, कसलाई आज ऐन मरलाई त्यो सुन्नु भएन?
ऐन महर प्रहरी कसैको इसारामा चल्ने त रहेनछ नि त।
पढ्नु चल्दैन,
एमालेको सरकारमा छ, एमालेका शक्तिशाली नेता विरुद्ध पक्राउ पूर्जी जारी हुन्छ।
चल्दैन, मलाई प्रहरी भने पहिला प्रहरी बुझ्नुहोस् तपाईँले। प्रहरी भनेको जम्मै इसारामा मात्रै चल्ने हो। प्रहरी पहिला बुझ्नुहोस्, प्रहरी भनेको इसारामा मात्रै चल्न पर्ने सङ्गठन हो, त्यो क्याडेट बेड सङ्गठन हो। त्यो आदेश माथिबाट आदेश आउने, तलबाट रिक्वेस्ट जाने अर्गनाइजेसन हो। प्रहरीलाई माथिको आदेश नआइकन अथवा अदालतको पुर्जी नपाइकन अथवा कसैको उजुर नपरिकन प्रहरीले बाटा हिँड्ने मान्छे समाउन पाउँदैन। ऊ आदेश र इसारा नै कुर्न पर्ने जात हो। गलत व्यक्तिले गलत इसारामा प्रहरी चलायो, मैले भने यो गलत व्यक्तिले गलत इसारामा प्रहरी चलायो। म भन्छु नि, रवि लामिछाने गृहमन्त्री हुँदा हाम्रो गृहमन्त्रीका विरुद्ध मुद्दै परेको छैन, सहकारी ठगेको 1 रुपियाँ नि भेटिएन। कसले? बसन्त कुँवरले। अनि अर्को दिन त्यही बसन्त कुँवर पुर्जी बोकेर उहाँ गएर मान्छे भिड बढिरहेछ भनेर फर्केर आएर फेरि राति गएर अनि चप्प समातेर लिएर गएर प्रमाण नभएको मान्छेले किन समाते? सदना गएर प्रमाण छैन भन्ने मान्छेले ऊ गृहमन्त्री हटे पछाडि होइन, अर्को गृहमन्त्रीले आदेश दिए पछाडि किन गरेर समाते?
अदालत र प्रशासनको निर्देशन आएपछि प्रहरीले त्यसलाई लागू गर्छ, त्यही नै हो। त्यसो भए
प्रहरी भनेको क्याडेट बेस हो। प्रहरी सङ्गठन भनेको तपाईँको एउटा पुरै क्याडेटमा इसारामा माथिबाट आदेश आउने कमान्ड बेस हो नि त। आर्मी प्रहरीको सङ्गठन भनेको कमान्ड बेसमा चल्छ। कमान्ड पोस्टले गर्छ होइन। तपाईँको आर्मीको ट्रेनिङ जाँदाखेरि, युद्धमै जाँदाखेरि पनि मेजर मरो, कर्णेल मरो, मेजर मरो, क्रमिक रूपमा आएर हो लेफ्टिनेन्टमा आयो, लेफ्टिनेन्टले पनि भएन भनेदेखि त्यहाँबाट झरे पछाडि होइन लेस नायकहरू आउला, लेस नायकहरू आउँदाखेरि हवलदार यिनीहरू गएर लास्टमा होइन जवान छ भने जवानले प्युटोलाई आदेश दिने हो क्या, प्युटलाई त्यो प्रक्रिया त्यो फलोअप होइन।
त्यही प्रक्रियाको फलोअप मात्रै हो ऐन महरको प्रकरण पनि।
ऐन महरलाई यस्तो छ नि, अस्ति के भनौँ भने नि बेला बेला चिठा हालेन भने नि दसैँको बेला छ नि त चिठा बेच्ने र खोलेन भने, चिठा खोलेन भने नि अर्को साल चिठा बिक्दैन क्या। यो साल तपाईँले 1000वटा चिठा बिक्री गर्नुभयो बोको उपहार भनेर 100 रुपियाँ दरले 100,000 कमाउनु भयो 1 लाख, तपाईँले 18,000 20,000 21,000को बोको दिनुभयो भने आगौँ तपाईँको 5,000वटा टिकट बिक्छ। किनभने 100 रुपियाँमा एउटा बोको परिहाल्यो भने त दसैँ टरिहाल्यो होइन। अनि 5,000ले किनिदिन्छ, बुझ्नुभयो नि। अनि त्यो बोको तपाईँले सर्लक्क लिएर गएर होइन 18-20 किलोको 21 किलोको बोको हालिदिए पछाडि त्यो जितिने लिएर जान्छ, चिठा खोल्याएको दिन पनि मान्छे आउँछन्, तपाईँलाई 5 लाख जम्मा हुन्छ, बोको 21,000को हो, सञ्चालन खर्च 1 लाख हुन्छ, 4 लाख तपाईँले नाफा खाएको उनीहरू देख्दैनन् होइन। त्यो देख्दैन, 100 रुपियाँ गयो के मतलब, पर्या भए त बोकै आउँथ्यो नि त, सिँगै पर्ने खुसी छ हो।
अर्कोले पर्ने खुसी चाहिँ देखेकै छन्।
अनि त्यसकारण मैले अरू 4,000 मान्छे किन थपिएँ भने थाहा छ तपाईँलाई? यिनीहरूले गर्ने भने त्यही चिठा खोल्ने हो क्या, दुई चारवटालाई चिठा परेन भने सरकार सुशासन गर्छ भन्ने हुँदै भएन नि होइन। टेरामस बस्नेतलाई लिएर गएर पतञ्जलि नेपाललाई लिएर गएर 35 लाखमा छोड्नु, टेरामसमा बस्नेतलाई लिएर गएर 25 लाख दरौटीमा छोड्नु, माया राईलाई आफैले पैसा दिएर 10 लाखमा छोड्नु समाते हो नि त।
अब अहिले जीविका दाईको चर्चा छ,
अनि त्यो धनलक्ष्मी गुरुङलाई रेड कर्नर नोटिस जारी भयो भन्नु, जीवी राईलाई खोज्ने पत्र पठाएको छु भन्नु होइन। अनि जापानिज अधिकारीलाई कारवाही गरेर हो इमान्दार मन्त्रीलाई घुस खाउन सिकाउने, फटाहरूलाई जेलमा हालेर इमान्दार मन्त्रीलाई इमान्दार हुने ठाउँ दिनु,
यी सुशासनका स्टन्टहरू हुन्, त्यही भन्न खोज्नु भयो नि।
यी स्टन्टहरू होइन। अनि अब ठोक्ने बस्ने खुलेआम हिँडिया छ, शोभा पाठकले जोगिएर हिँड्नु परेको छ। अनि त्यस पछाडि गएर ऐन महरलाई जमानादेखि त्यो छैन, मुख जड्यामा समाउँछ, मुदुन जोड्यामा समाउने के थुतुन जो होइन, थुतुन जोड्यामा समाउने
ठिक छ, त्यो आम सञ्चार माध्यमबाट त्यसरी नभन्नु।
लागे आरोप त त्यो हो नि होइन।
भनेपछि तपाईँको नजरमा तपाईँको समग्र आरोप भनेको सरकारले सुशासनको स्टन्ट मात्रै गरिरहेको छ, सुशासन दिएको छैन।
अर्को अब सुन्नुहोस्, अब पक्नुहोस् हो, अस्ति तपाईँको धेरै दिन पछाडि माइन्ड फ्रेस भए पछाडि काजी मटन सदना आएर बोले, त्यहाँभन्दा 2-4 दिन अगाडि ब्याकपेकरको तयारीसहित आएर होइन होमवर्क लिएर आएर पेस गरेका थिए।
राम्रो बोले त सबै कुराहरू फेरिस त भने।
मलाई थाहा छ राम्रो हो नि त, त्यो मलाई थाहा छ नि त। त्यो बोलेका कुराहरूमा सदना बोल्नुपर्ने जनता प्रतिनिधिले बोल्ने तरिका पनि त्यही हो, बोल्नुपर्ने कुरा पनि त्यही हो। तर सबैभन्दा गाँडो मलाई के छ त नेपाली काङ्ग्रेसको स्पिकर हो। नेपाली काङ्ग्रेसको स्पिकर मात्रै त हो नि, स्पिकरमा गीत त क्यासेटबाट बज्ने होला नि त, स्पिकरले बज्ने होइन नि त, क्यासेट त अन्तै छ नि त। अब यिनीहरू अप्ठ्यारा पर्दै गयो भने पछाडि जनता काङ्ग्रेस एमाले छोडेर बाहिरका मान्छेहरूलाई अब अलि सुध्रे कि भने पछाडि त बाहिरिने क्रम अलि होलो हुन्छ नि त, छाल चलिरहेको भनेदेखि त पानी परी बाहिरिन्छ हो। त्यो भएको हुनाले यिनीहरूले मिठो कुरा गरे हो त्यहाँ गएर। त्यो निर्णय गर्नुपर्ने कुराहरू आफैले निर्णय गरे पछाडि त कार्यान्वयनमा आउँछ, त्यतिकै जनताले पत्याइहाल्छ नि। भन्नका निम्ति भनिएका कुराहरू, त्यही भएर स्पिकर भने मैले यिनीहरूले कराए अस्ति गएर हामीले सहकारीको पैसा फिर्ता दिएको भए, हामीले जापानिज अधिकारीको बारेमा राम्रोसँग छानबिन गरिदिएको भए, अनि हामीले धनलक्ष्मी गुरुङलाई खोजेर ल्याइदिएको भए, सहकारीका बिच पैसा फिर्ता गरेको भए त जनताले हामीलाई यसरी छोडेर त जाँदैन थियो होला नि भनेर उसले प्रस्ताव राखेको हो त। भने पछाडि एक दुईवटा त्यो पनि स्याम्पल हालिदिउँ नि त भने पछाडि त्यो बेला बेला जान्छ नि, खुमबहादुर जानु, चिरञ्जीवी जानु, गोविन्दराज जोशी जानु, अनि त्यसपछि गएर यो सरकारले बेला बेला अनुमान गर्दाखेरि मान्छेलाई टिभीमा देखाएर होटलको सामानहरू खराब बनाएछ भनेर त्यसलाई गाली गर्नु, यी सबै भनेको चिठा हो।
यो खोलिदिए पछाडि अर्को डराउँछ अनि त्यसले सरक लिएर आएर पेटभरि बजाउँछ। गइदिनु पऱ्यो नि त। अख्तियारले 4-5 जना मान्छे समाउँछ, त्यो दर्काए पछाडि अनि तँलाई तर्साएको होइन बाबु, तेरो पेटा किरा मार्यो भने जस्तो अर्कोलाई आकर्षण गराएको हो, त्यो दाम झार्ने उपाय हो। विज्ञापन गर्नु परेन, नत्र जनताले थाहा पाउँछ, थाहा नपाइकन किन्छ सामान। एडभर्टिजमेन्ट।
हवस् बोधराजी, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, पोलिटिकल विज्ञापनको बारेमा धन्यवाद।